साथीहरू, मेरो ब्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी हावा खान निस्किँदैछौँ। यहीँ जान्छौँ भन्ने टुङ्गो चाहिँ छैन, तर पनि जान चाहिँ जाँदैछौँ हामी बुढाबुढी। चाहिँ सधैँ हटिया लाग्छ, शनिबारे हटिया। आज हामी बिहान आएको थियौँ बजार, अहिले चाहिँ बजार उठिसकेको छ साथीहरू। पानी पर्ला जस्तो छ मौसम, तर
उहिलेको बस पार्क, उहिलेको बस पार्क थियो।
पानी नपरेर बिजोग छ गर्मीले, तर आज चाहिँ त्यति साह्रो गर्मी छैन। मौसम चाहिँ एकदम शीतल शीतल छ, तर पानी पर्छ कि जस्तो लागिरहेछ।
वन डिभिजन वन कार्यालय,
फिदिमको मौसम यस्तो छ।
डिभिजन वन कार्यालय।
वन कार्यालय फिदिमको हावा खान चाहिँ यहाँ आउनुपर्छ। हावा घर, अर्को हावा घर पनि छ, 4-5 वटा छ फिदिममा हावा घर। हामी उकालो हावा खान जाँदैछौँ साथीहरू। कसको बुढा हो यो मान्छे जहिले मलाई हावा खान लानुहुन्छ। हौ तपाईँ
म डम्फीको,
विगत 12 वर्षदेखि मैसँग खाँदै बस्दै सुत्दै आउनुभएको छ, को हो तर म चिन्दिनँ।
म डम्फीको बुढा।
चाहिँ यहाँ नयाँ होटल खोलेको रहेछ नि त, कस्तो छ हेर्न चाहिँ गएको है साथीहरू। आहा, आज त के राम्रो तानिरहेछ मेरो क्यामेराले भन्नु न। हावाघरदेखि थोरै वरतिर है साथीहरू, थोरै छेउमा याङजुम एन्ड बार। ऐसा लगता है। फ्लावर लभरलाई चाहिँ आँखा चाहिँ जहिले फ्लावरमै जान्छ है साथीहरू। कति राम्रो फ्लावरहरू
लाइटिङ सिस्टम के भएको?
दामी देखिँदो रहेछ पल्लो टाढा। कितनी सुन्दर। आमामा, यो कलरको चाहिँ देखेको थिइनँ मैले। कितनी सुन्दर। सक्यौँ साथीहरू, फिदिमको भ्यू देखाउँदैछु म तपाईँहरूलाई। गजब से हामी त्यो डाँडामा जाँदैछौँ। धन्य नाच क्याफे चाहिँ उमाथि हो, तर त्यहाँ पनि मान्छे त रहेछ नि। अहिले त मान्छे त घुम्न ओर्न मात्रै आउँदो रहेछ, जतै पनि मान्छे प्याक। यता पनि भ्लगरहरू जान्छ।
अखेरिङ बेला अवान्तर गर्ने, अरू बेला होइन, जब त्यहाँ पुगेपछि चाहिँ बिचमै उड्यो।
दाउरा छिर्दैछ भाइले।
अघि उता जाँदै थियो नि टिकटकको हाङमा गेला किन साथी
आखेमा
हाङमा भन्ने छ नि टिकटकमा।
म त त्यति साह्रो टिकटक हेर्दिनँ र थाहा छैन। अस्ति यहीँनिर अरे हौ एक्सिडेन्ट भएको, त्यो माथिदेखि तल झरेको रहेछ नि त।
कहाँ?
ऊ तल ढुङ्गाको छेउमा झरेको थियो अरे होइन। ऊ यहाँ परको दिदीले त बच्चाहरू घाँस काट्दै थियो अरे नि त, अनि हल्ला गर्यो अरे, अनि ए बाँदर आएछ अनि पो हल्ला गरेछ भन्यो अरे होइन।
यहाँदेखि तल
यहाँदेखि तल पछि गएको अरे, अनि खस्याङ स्याङ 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 गर्यो अरे, अन्त बाँदर आएछ भनेर कुद्दै अरे। मान्छे पो छरपष्ट छ अरे जङ्गलभरि।
ल यो ऊ त्यहाँ जान्छ नि होइन डाँडामा?
जान्छ हिँड्नु न, मैले जान्छ भनेपछि जान्छ।
होइन, अस्ति त ऊ त्यहाँ बनाउँछ नि
बाटो कुदाएको छ कता हो कता।
अहिले त
कहाँ पहिलो बेला त के दामी कटिङ गरेर बाटो छ।
यहाँनिर सब कम्प्लिट भएको थिएन क्या,
यो के हो? घरै हो?
टेन्टको घर
भवन?
यहाँ कम्प्लिट गरेको थिएन क्या होइन।
समय से पहले हरियो परियो निस्केको छ, तर के गर्नु खडेरीले सबै उजाड उजाड बनाएको। अहिले बेलुका भएपछि चाहिँ अलिक हरियो भएछ, नत्र त
पुरै फिदिमको आर्मी क्याम्प देखाउन।
आर्मी क्याम्प यहाँ माथि एक फिट माथि यता माथि पनि रहेछ। पहिरोले तानी ल्याउनु बेर छैन। आमामामा के दामी जङ्गल देखिएको हौ, पुरा चन्द्रगिरीको जङ्गल जस्तो। काठमाडौँको पुरा ऐसा लग रहा है। निस्केको मात्रै हो, एउटा भिडियो पनि बनाइदिउँ भनेर। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। इधर पे हे कति वर्ष अगाडि आएको थियौँ नि अस्ति हामी बाबा। हौ के यार, अरे ऐसा है ऐसा लगता है। म पनि आइगयो है भन्दैछ फुच्चेले। पिङ खेल्ने ठाउँ पनि पो रहेछ हौ।
नौलो डाँडा
अब यो भिडियो देख्यो भने नानीहरूले चाहिँ एक झमर चाहिँ
केही फरक पर्दैन।
जुरुक जुरुक उचाल्ने भयो। अब एक दिन अटोमा ल्याउनु पर्छ होला, तर हावा खुवाउनु। यहाँ चाहिँ दामी रुखहरू, यहाँ मौलो मौलो काट्छ होइन।
मौलो डाँडा
अब हाम्रो काली जस्तो माथि छ त नि, विवेके जस्तो।
पहाड होइन हो।
ए मेम्बे हौ।
यो के हो?
हामी चाहिँ हिजो अस्ति चाहिँ ऊ माथि तरेबाहिम पाहुना घरमा गएको थियौँ, आज चाहिँ यहाँ छौँ। दिउँसो पनि हरियो हरियो लगता है। मौलो डाँडा हरिया परिया।
मलाई पनि निकाल्दैछ।
फिदिम त साह्रै सुन्दर ठाउँ पो छ त हौ साथीहरू। खासमा भन्नुपर्दाखेरि पल्लो टार त पुरै झापा जस्तै पो देखिन्छ त हौ। धानहरू रोपेर हरियै भएको छ। ला के भएर अँध्यारो मात्रै देखिन्छ, तर टर्च बाल्थ्यौँ क्या हो। यहाँ चाहिँ खतरा पहिरो गएको छ साथीहरू, हेर्दाखेरि रिङ्गटा चल्ने खालको। Oh my God, oh my God, मैं देख ही नहीं पा रहा हूँ। एमे मे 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 के हो यस्तो साह्रो दामी देखिएको, क्यामेरै भएन हो। तर
आज अलिक धुम्म परेछ नि त।
मेन रोड त खतरा देखिँदो रहेछ नि त हौ यहाँदेखि त। लाइनहरू पनि लभ गर्नु आएको रहेछ लभ डाँडामा, ए मौलो डाँडामा। हामी चाहिँ यस्तो हुँदै घुमेर आएको यहाँनिर। यो मौलो डाँडामा चाहिँ खासमा दसैँमा होइन, दसैँमा मारको दिन यहाँ के पो भन्छ, के पो काट्छ, मारको दिन चाहिँ यहाँ मार काट्छ। हामी चाहिँ लागेको साथीहरू, खासमा हावा खानु मात्रै आएको के, गर्मीले कस्तो भइरहेछ नि त पाकेर तलतिर। एकछिन हावा खान आएको यतातिर चाहिँ हामी लागेको घरतिर। 5 पनि बजिसकेको छ, खानासाना बनाउने बेला पनि भइसक्यो। अब लाग्दैछौँ है साथीहरू हामी। ठाउँमा चाहिँ सिँढी चाहिँ दामी बनाउनु भएको रहेछ यहाँ यस्तो। बक्खम बक्खम म्युजिक
म्युजिक क्याक्तो अरे।
मैले त मेनु दिदीको घर त यो पो सम्झिराखेको त बाबा, यो घर
कुन छ? किन
मेनु हौ पर हाल गरेको।
त्यता खास घर चाहिँ कुन हो?
खै को नि त अनि तपाईँले अस्ति को कहाँ सामान झारिदिनु भयो?
म नै आइन नि, म आइन नि।
ए हो र।
मोहन लाग्ला
मोहनी लाग्ला है।
कहाँसम्म लगेको यो
गाडी झापोमी होला नि, झापोमी।
आधी रातमा? हुन्छ।
आजलाई यति नै